nepalnews.com. News from Nepal as it happens.
Newar राज्य स्वायत्त मङ्का सङ्घर्ष समिति र ताम्सालिङ संयुक्त सङ्घर्ष समितिले बुधबार आह्वान गरेको बन्दका कारण उपत्यका लगायत वरपरका करिब एक दर्जन जिल्लाको जनजीवन नराम्ररी प्रभावित भएको छ। शान्ति प्रक्रिया समयमा नै पूरा गरी संविधान निर्माण गर्नुपर्ने तथा जात जाति, भाषा, क्षेत्रका आधारमा राज्यको पुनर्संरचना गरिनुपर्ने माग गर्दै दुई जातीय संगठनले आजको बन्दको आह्वान गरेका हुन्। बन्दका कारण उपत्यकाका तीन जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरका साथै रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, सिन्धुली, रामेछाप, दोलखा, काभ्रे र सिन्धुपाल्चोक जिल्लाको जनजीवन नराम्ररी प्रभावित भएको छ। बन्दका कारण उक्त जिल्लाहरूमा बिहानैदेखि सार्वजनिक सवारी साधनहरू ठप्प रहेका छन् भने शिक्षण संस्था, बजार, कल कारखाना पनि बन्द रहेका छन्। बन्दकर्ताहरू सहरका मुख्य चोक चोकमा उपस्थित भई बन्द सफल बनाउन जुटेका छन्। बन्दले बाहिरी जिल्लाबाट उपत्यका भित्रिने र उपत्यकाबाट बाहिर जाने सवारी साधनहरू बाटोमा नै रोकिएका कारण सर्वसाधारण समेत अलपत्रमा परेका छन्। राजधानी लगायतका केही जिल्लाहरूमा बन्दको अवज्ञा गरेको भन्दै बन्दकर्ताले केही सवारी साधनमा समेत तोडफोड गरेका छन्। बन्दमा सार्वजनिक तथा निजी सवारी साधन चल्न नसके पनि एम्बुलेन्स, प्रेस, सुरक्षाकर्मी, कूटनैतिक नियोग, खानेपानी, विवाह, मानव अधिकार कर्मी लगायतका सवारी साधन भने नियमित तवरले सञ्चालन भएका छन्। सङ्घर्ष समितिमा मुख्य राजनैतिक दलका तामाङ तथा नेवार जातीय सङ्गठन तथा केही स्वतन्त्र जातीय संस्थाहरूको समेत आबद्ध रहेको छ। दुई जातीय सङ्गठनद्वारा बन्द आह्वान गरेको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.